हिजो पर्न गएको मेरो श्रीमानको बर्थडेमा जसले विस गरिदिनु भएको छ, जसले आशीर्वाद दिनुभएको छ, उहाँहरूलाई मेरै तर्फबाट धेरै धेरै धन्यवाद। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my YouTube channel. म चाहिँ योगिन राई। आज पनि हजुरहरूको सामने न्यु डे न्यु डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। अनि यतिखेर चाहिँ म पानी लिन जाँदैछु धारातिर। देख्न सक्नुहुनेछ मेरो बोतलहरू ढोकोमा। अनि के छ त, हजुरहरू सबै सन्चै हुनुहुन्छ होला होइन भन्ने आशा गरेको छु। अनि म पनि सन्चै छु। अनि मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्दैछु। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ पनि दिनु होला। अनि कस्तो लाग्छ त्यो पनि भनिदिनु होला साथीहरू है। अनि यतिखेर चाहिँ हाम्रोतिरको सुन्तला यस्तो भइसक्यो। यहाँ हेर्नु न, सुन्तला झरै ठुट्टे भइसक्यो, ठुट्टे भुइँभरि पहेँलै हुन्छ। यत्रो यत्रो भइसक्यो हाम्रोतिर सुन्तला। यहाँ चाहिँ यति मात्र खाली छ कि यो दुईतिर छ सुन्तला। अनि ठिक्क बिच बाटोमा भारी बोकेर आउँदा कस्तो गाह्रो पर्छ यहाँनिर। यति मात्रै फरक छ क्या। म यति होचो डल्लो मान्छे त होइन, यतिकोमा फरक छ भने नि मभन्दा ठुलो मान्छे त माथि नै ठोकिनुहुन्छ नि। यहाँ चाहिँ घाँसको भारी, अरूभन्दा पनि विशेष घाँसको भारी बोकेर आउँदाखेरि चाहिँ घाँसको भारी त पनि के हुन्छ नि त, माथि छात डोरी लाएर ल्याइन्छ। अनि यहाँ छिर्नै गाह्रो पर्छ क्या। अनि पानी ल्याउँदाखेरि भयो, तर पानी ल्याउँदा त अलिक गरम भएर अलिक निहुरेको हुन्छ, छिरिन्छ। घाँसको भारी त निहुरे पनि माथि चुली हुन्छ, त्यही भएर गाह्रो पर्छ त्यहाँ चाहिँ छिर्नु। यस्तै छ साथीहरू हाम्रो गाउँघर त सबै दाना र सुन्तलाले ढाकिहालेको छ। दाना दाना भन्छ, के होला दाना भन्नुहुन्छ होला, कतिलाई त थाहा नहुन सक्छ नि त। त्यही भएर दाना चाहिँ रुद्राक्ष है साथीहरू, रुद्राक्षलाई चाहिँ हामी दाना भन्छौँ। रुद्राक्ष भन्नुभन्दा पनि दाना भन्न सजिलो हुन्छ नि त। सो त्यही भएर हामी चाहिँ रुद्राक्षलाई दाना भन्छौँ। अनि प्रायः सबै दाना र सुन्तलाले नै सबै बारी चाहिँ ढाकिसकेको छ। यता कोही भर्खर छ, कोही बुढो भइसक्यो। अब यो दाना र सुन्तलाले गरेर सेप हुन्छ नि त, त्यही भएर अब बारीमा कमाइ नै छैन, घाँस छ। तर यहाँ यसो अलिअलि छेउछाउमा त लगाइन्छ, अलिक कोदो रोप्ने बेला भएको छैन नि त, सो त्यही भएर त्यही हो। यता छ निबुवा, यो कस्तो अमिलो, टक्क खोर्सानीसँग साँधेर खानु, नुन खोर्सानीसँग दामी। यहाँ हेर्नु न, पोकै फलिरहेछ। हाम्रोतिर नहुने भन्ने चाहिँ केही पनि छैन साथीहरू। लिची पनि हुन्छ, आँप पनि हुन्छ, दाना भयो, सुन्तला भयो, अनि कटहर हुन्छ सबै। यस्तै छ। अस्तिसम्म धान खेत नाङ्गो थियो, अहिले त यो हरियो फर्किसक्यो, रोपेको भर्खर छ कोही अरू। साथीहरू म चाहिँ धारा ल्याइसकेँ। धारामा चाहिँ यसरी भिड हुन्छ, पालो गर्नुपर्छ। निन्द्रै पुग्दैन त, के भएको?
अब त लामो दिन हुँदै गएको, ए लामो रात हुँदै गएको होइन।
लामो रात भएको झन् अहिले निन्द्रा पुग्दैन त।
निकै रात लामेको छ नि।
आज ल अनि अरू बेला 7:30सम्म उज्यालो हुन्थ्यो, अनि अहिले त 7 बजी त निकै झमको भइसक्छ नि।
15 गइसक्यो आज अनि
साँच्ची आज त साउन 15 को कसको घरमा खिर पाक्दैछ, हामीलाई नि बोलाउनु है।
कहाँ चिनी आज साउन 15 खिर खाने दिन।
खिर खाने दिन कसको घरमा खिर पाक्दैछ, हामीलाई नि खिर खानु बोलाउनु।
आज त खिर खाने दिन पो होला त।
हाम्रो त भैँसी दुहुना नि छैन,
हाम्रो त गोरु मात्रै दुहुन्छ।
हाम्रो नि गोरु मात्रै छ त, अनि ब्याउँदै
कहिले सकेको?
हाम्रो हाम्रो त अस्ति खै कति गते सक्यो,
कति ठुलो पानी राखिहाल्यो नि,
2, 3, 4 गतेतिर होला हौ।
कहिले सकिन्छ? 15-22 दिनमा भइहाल्छ त, अलिक मल लाउनु पर्छ, भइहाल्छ।
ठुलो दिदी पनि पानी लिन आउनुभएको होइन?
अँ।
डोको बिसाउनु न अनि, कि ठाउँ भयो?
ठाउँै छैन।
डोको बोकेको बोकेको गर्नुहुन्छ। यहाँ त बिहानभन्दा पनि बेलुका चाहिँ निकै भिड हुन्छ कि, अलिअलि भए पनि यसो खेतमा पानी हुन्छ नि त, अनि पानी भएपछि रोपाइँ गर्नु जानुपर्छ। रोपाइँ गरिसकेपछि हिलो सरी भइन्छ, अनि हिलो सरी हुन्छ त्यही माथि अनि
हजुर। अनि तल ल्याङलाई रोप्नु पर्ने छ नि त। अब त्यो अझै त्यहाँबाट
हिलो पनि पखाल्नु पर्यो, अनि फेरि आएर बेलुका घरमा भाततिन पनि गर्नु पर्यो।
तल हाम त्यति गरेन छैन।
अनि त्यतिखेर चाहिँ निकै भिड हुन्छ कि बेलुका चाहिँ, बिहान चाहिँ त्यति साह्रो हुँदैन, अलिअलि भइन्छ।
के को धानको? धानको छैन।
मेरो डोको यहाँ बसिरहेको छ।
बिउै ए पानी भयो भने लगेर रोपौँला भने पानी पनि छैन होला, 15 गइसके, के रोपौँला।
साथीहरू, अहिले चाहिँ म एक्लै छु धारामा। दुईजना दिदीहरू चाहिँ भरेर गइसक्नु, एकजना दिदी त अगाडि नै भरिसक्नु भएको थियो म आउँदाखेरि, अनि अर्कोजना दिदीले नि भरिसकेर जानुभयो। पालो पालो भर्दैन, उहाँको चाहिँ बोतल थोरै थिएछ क्या, अनि त्यही भएर भरिसकेर जानुभयो। मेरो अझै 3वटा बाँकी छ भर्नलाई। पानी हाम्रो चाहिँ अलिक सानो छ नि त, त्यही भएर अलिक ढिलो हुन्छ कि। फेरि मेरो आज बोतल धेरै छ, हिजो पनि कति 6-7वटामा लगेको थिएँ। फेरि आज त साउन 15, कसको घरमा खिर पाक्दैछ, हाम्रो त छैन साथीहरू। धारा चाहिँ यत्रो छ कि साथीहरू, सानो छ। अनि यो चाहिँ पानी छानेको, किनभने यो चाहिँ मनको सन्तोक भनौँ न, फोहोर आउँछ जस्तो लाग्छ कि, त्यही भएर यस्तोले चाहिँ हामी पानी छानेर लगेर खान्छौँ। अब चाहिँ मैले पानी पनि भरिसकेँ, अब चाहिँ बोकेर घर जानुपर्ने हुन्छ। घरमा गएर फेरि खाना तरकारी पकाउनु पर्ने होला कि मम्मीले बनाउँदै हुनुहुन्छ कि, सो हेर्दै गर्नु होला साथीहरू। साथीहरूमा चाहिँ पानी बोकेर लागेँ उकालो, 6:15 भइसकेछ। गएर खाना बसाउनु पर्ने हुन्छ। मम्मीले बसाउनु भएको छैन होला सायद, कि बसाउनु भयो कि बसाउनु भएको छैन भने ठिकै छ, टाइम छँदैछ, पकाउने हो खाने हो। ए हेर्दै गर्नु होला साथीहरू, घर पुगेर देखाउँछु ल म तपाईँहरूलाई थाहा छँदैछ, म भारी बोकेर यहाँ बोल्न सक्दिनँ, सो त्यही भएर एकैचोटि घर पुगेरै देखाउँछु। म चाहिँ घर पनि आइसकेँ। हामी चाहिँ पानी यसमा राख्छौँ। म चाहिँ खालि यहाँनिर मेरो भारी बिसाउँछु, भुइँमा राख्दा त बस्न गाह्रो हुन्छ नि त, सो त्यही भएर यो सजिलो छ मेरो लागि चाहिँ। अरूले देख्नुहुन्छ गाली गर्नुहुन्छ, मम्मीले देख्नु मार्नुहुन्छ। मम्मी नहुनु भएको बेला चाहिँ म यहीँ बिसाइदिन्छु। अनि हामी चाहिँ पानी यसमा राख्छौँ के, म पानी निकाल्छु ल साथीहरू। साथीहरू मैले चाहिँ डोकोबाट पानी पनि खनाइसकेँ। पानी चाहिँ यति 11 बोतल, 11 बोतल पानी ल्याएछु। उकालोमा कम्ता गाह्रो पर्छ, गाह्रो छ हौ हाम्रोतिर चाहिँ, किन पानी बोकेर खानुपर्ने होला, अरू त ठिकै थियो साथीहरू। पानी उकालोमा बोक्नु, फेरि बोकेको पानी बन्दै फारो हुँदैन कि, त्यही भएर गाह्रो। मम्मी बुबा गइसक्नु भएको हो? किन छिट्टै गइहाल्नु भएछ त नि? किन छिट्टै गइहाल्नु भएछ त नि? 10 बजे बिना खुल्दैन, 10 बजे बिना खुल्दैन। बुबा चाहिँ ब्याङ्कमा जानुभएको, ब्याङ्कमा काम छ। मेरो आज लुगा नसुक्ने भएछ त हौ, कपडा धोएर सुकाएको थिएँ हिजो, कपडा धोएर सुकाएको, अब सुक्दैन, के लाएर जानु। ट्राउजर र भेस्टमा कुट्ने बेला भइहाल्यो नि साथीहरू। दुई जोड कुर्ता थियो, दुई जोडै धोएर हिजो सुकाएको थिएँ मैले। यता हाम्रो अचार, यो चाहिँ मेसु हो के, तामाको त्यो बाँसको बच्चा। अनि यता चाहिँ काँक्राको खल्पी, यता फर्सी छ फर्सी, यहाँ खुर्सानी। कपडा धोएर सुकाएको थिएँ, अलिअलि ओभानो मात्रै भएछ। हाम्रो घरको बारदाले बाटोको नजरा। यता बुढो अहिले उहाँ पनि धानाको बिरुवा रोपेर आउनुभएको, कलम अझै नै रोप्दै हुनुहुन्छ। यता यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। घाम आज यस्तो छ। साथीहरू, म चाहिँ पानी लिएर आएँ। अनि पानी लिएर आइसक्दाखेरि मम्मीले चाहिँ खाना पकाइसक्नु भएको थियो। सो त्यही भएर अनि मैले चाहिँ तरकारी बनाउँदैछु। अनि आजको तरकारी चाहिँ के हो त, भेन्डी आलु र तिते भेन्डी प्लस यतानिर मैले गुन्द्रुक भिजाइरहेको छु। गुन्द्रुकको सुप खाने, यो चाहिँ फ्राई गर्ने अनि गुन्द्रुकमा चाहिँ रस हाल्ने। गुन्द्रुकको त सुप मिठो हुन्छ नि त, त्यही भएर गुन्द्रुकको चाहिँ झोल बनाउने हो। यो पनि अब लगभग पाक्न पाक्न लागि पनि सक्यो, 7:30 पनि भइसक्यो, नुहाउनु पर्ने भनेको थिएँ। मेरो कपडा नि सुकेन, बिजोग भयो आज मेरो। अब म चाहिँ छिटो छिटो गरिहाल्छु, कपडा नसुकेर के गर्नु होला, आज के लाएर जानु होला। दुई जोड मात्र, मेरो दुई जोड कुर्ता सुरुवाल थियो, दुई जोडै हिजो धोएको थिएँ कि स्कुलबाट आएर, दुइटै सुकेन रहेछ हौ। अहिले बिहानसम्म त सुक्छ होला भनेको, घाम लागेको भए पो सुक्नु। हेर्नु न साथीहरू, यस्तो छ हालत, दिनको हालत यस्तो छ। अनि यस्तोमा मेरो कपडा कसरी सुक्नु? चाहिएको बेला त घाम यस्तै हुन्छ, अरू बेला त कहीँ टिन्नुन्नुन्नु लागिरहेको, रिस उठेर आउँछ हौ म त। सो मेरो चाहिँ तरकारी पनि पाकिसक्यो। अब म चाहिँ गुन्द्रुकको सुप बनाउँछु। अनि तपाईँहरूलाई थाहा छँदैछ म चाहिँ घरबाटै खाजा लान्छु। अनि आज चाहिँ के खाजा लैजाऊँ भयो क्या, अनि खाना र तरकारी नै लैजाऊँ कि खानालाई भुटेर लैजाऊँ कि भयो, के गरौँ साथीहरू भनिदिनु न हौ। फेरि खाना भुटेर लाँदा, फ्राई गरेर लाँदा फेरि नुन लगाइन्छ नि त, नुन नलाइ त मिठो हुँदैन। नुन लगाएको भरैसम्म बिग्रियो भने त मेरो खाजा त वेस्ट हुन्छ। त्यही भएर के गरौँ भइरहेको छु, ए नभुटी लान्छु। यस्तो मिठो तरकारी छँदैछ, यही तरकारीसँग गम गम खाने हो नि मिठो गरेर। सो मेरो चाहिँ यो पनि रेडी भइसक्यो। मैले चाहिँ केही लाइनँ, सिम्पल मात्रै भुटेँ। सो हेर्दै गर्नु होला। अब चाहिँ म गुन्द्रुकको सुप फटाफट बनाइहाल्छु। ल साथीहरू, म चाहिँ नुहाइ पनि सकेँ नि, अब खाना खान आँटेको, 8:40 भइसकेछ। यता चाहिँ मेरो खाना, म चाहिँ सबै एकै ठाउँ ल्याएर खाएको के बटुकामा ल्याइरहन्छु हौ, जाने एकै ठाउँमा भनेर। यो चाहिँ आलु र तिते भेन्डी, अनि यो चाहिँ गुन्द्रुकको सुप। सो अब म चाहिँ खाएँ, 8:40 भइसक्यो। अहिले यस्तै गर्दा गर्दै ढिलो हुन्छ। सो हेर्दै गर्नु होला साथीहरू, म चाहिँ खाना खाइहालेँ ल। गुन्द्रुक मिठो छ। ल त साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ, 8:45 भइसक्यो। अनि म चाहिँ कोठामा छिरिसकेँ। अब म लाएर जानु चाहिँ के भन्ने कुरो आयो कि साथीहरू, म त दुई जोड कुर्ता सुरुवाल थियो, दुई जोडै हिजो धोएको सुकेन। अनि आज लाएर जानु के कपडा छैन होइन छ, कुर्ता सुरुवाल छैन, ट्राउजर र भेस्टमा चल्थ्यौँ कि क्या हो, नभएपछि के गर्ने हो, त्यतिकै जाने कुरा नि भएन। सो म चाहिँ अब ट्राउजरमा भेस्टमै जानु पर्ला साथीहरू।
गाह्रो छ मलाई ड्रेस सिलाउनु भनेको। यहाँ चाहिँ सोमबारेमा चाहिँ त्यो ड्रेसको कपडै पाएन कि, त्यही भएर तनाव भइरहेछ मलाई। ड्रेस भए त सजिलो हुन्थ्यो नि त, ड्रेस लायो अरू बेला यसो ड्रेस नसुक्दा अर्को हुन्थ्यो, चेन्ज गर्न मिल्थ्यो। फेरि मैले अस्ति नै उयो त गरेको थिएँ, धोएकै थिइनँ क्या, त्यहाँदेखि हिजो दुइटै एकैचोटि बिहान घाम लाग्छ सुकिहाल्छ भन्ने र हिजो आएर धोएको सुकेन। कपाल पनि अझै चिसै छ, पानी चुहिँदैछ अझै। ल साथीहरू, म चाहिँ कपडा खोज्छु ल। साथीहरू, कपडा छैन भने यो दराजमा अटी नअटी छन् मेरा कपडाहरू, यतापट्टि पनि छ अनि यहाँ मुनि पनि छ, कपडै कपडा छ, अटी नटी छ। तर लाउने चाहिँ कुन भन्ने कुरा आउँछ कि, लाउने बेला चाहिँ छैन हौ कपडै। म त यस्तै हुन्छ क्या, मेरो मात्रै यस्तो हो कि सबैको यस्तै हुन्छ हौ साथीहरू? राख्दाखेरि चाहिँ अट्दैन के, दराजमा छ, यता जेब्रामा छ है, कति छ कति जेब्रामा नअटेको, यता बाहिरतिर पनि छ, यत्तिकै छ, लथालिङ्गै छ, उठा भाता भुङ्ग छ। र पनि लाउने बेला चाहिँ हिँड्ने बेला यसरी कपडा खोज्नुपर्छ। अनि म त रिस उठ्छ हौ। सो म चाहिँ अब यहीँनिर खोज्छु। पेट दुख्यो। म कपडा हेर्छु ल साथीहरू, यहाँ छन् मसँग कपडा चाहिँ छन चाहिँ। ल त साथीहरू, म चाहिँ रेडी भइसकेँ। यस्तै लुगा लाएँ मैले, के गर्नु, पेट ठुलो भएकोले कपडा पनि भगवान्। रेडी भइसकेँ। अब चाहिँ म जानुपर्ने हुन्छ। 9:10 भइसकेछ आज त, अरू बेला 9:05 हिँड्दा पनि ठिकै हुन्छ, आज त 9:10 पो भइसकेछ। सो अब चाहिँ म लाग्छु। ल त साथीहरू, म चाहिँ घरबाट निस्केको। अहिले त घाम पनि पो लाग्यो यस्तो। बिहानै लागेको भए मेरो कपडा त सुक्थ्यो, बिहान चाहिँ लागेन, अहिले लागेर के काम। म चाहिँ नि लागेँ खालि यही चेपबाट। कुन दिन त म अट्दिनँ होला हौ यो चेपमा पनि।
दुःख पाएँ नेटवर्क अरे
कता लाग्नुभयो?
कता टाढै हो?
सोमबारेतिर दाजु। कता हिँड्नुभएको काका?
म त्यो भत्ताको कार्ड बनाएको छ यो यसपालिको।
भत्ता आउने भयो?
त्यो जति के अरे त्यो
यसपालोदेखि आउने कि खाइँदै हुनुहुन्छ?
रविकरण मेरो बाँकी छ हौ। अस्ति यहाँ भएन हौ, सुनाएन।
ए
हिजो नेटवर्क चलेन अरे, क्या हो नेटवर्क? 2 घन्टा पर्छ।
घाम लाग्यो लागेको।
कहाँसम्म
सोमबारे हजुर।
स्कुल?
स्कुल।
अनि कहिले उता कहिले यता भने के भन्नु?
ए म त यस्तै छु काका।
पैसा ठुल्ठुलो खोजिने हो क्या?
पैसा ठुलो खोजेको ठुलै भेटिनँ, सानो सानो मात्र भेट्छु।
त्यही त भने हो।
भत्ता भत्ता खानु पर्ला जस्तो छ काका, त्यहाँ त ठुलो आउँछ नि।
कति महिना खायो उहाँ? भत्तामा आउँदैन।
भत्तामा ठुलो आउँछ नि।
12,000ले हुन्छ ठुलो।
अनि 12,000 ठुलो त हो त नि।
त्यति आउँदैन त तिमीहरूको बोर्डिङमा?
के को आउनु काका, के को आउनु त्यति?
कति महिना खायो उहाँ?
उहाँ 18 महिना।
ए यहाँ कति खाएर छोड्यो? किन छोड्यो त पहिले? अनि
यहाँ 2 वर्ष, यहाँ 2 वर्ष।
त्यही त भोगेको मान्छे सबैले चाल पाए, तिमी
त्यही भएर त फेरि बोलाए त काका।
भोग्यो, किन छोड्यो? कसले निकाल्यो? के भयो र?
कोरोनाले बन्द भयो नि त काका, कोरोनाले बन्द भयो नि त।
त्यसो हो र?
अँ, त्यहाँदेखि छोडेको।
ल है, आजै सुनाएँ।
कोरोनाको बेला छोडेको हो नि त।
तेरो मात्र होइन दुनियाँ। अब एउटा घोडा किन्नु यत्रो पैसा कमाउँछ नि।
यो बाटोमा घोडा किन्यो भने त काका, यो बाटोमा घोडा किन्नु हुँदैन, सकिँदैन।
किन हुँदैन?
सकिरहेको छ यहाँ सेवाको पनि रहेछ, हाम्रो त कान्छीको पनि रहेछ।
बाटो राम्रो होस् न अनि किन्नुपर्छ, बाटो राम्रो होस् न अनि किन्नुपर्छ।
अब यो हिमाली संसार हिमाली उमेरमा त अब चढ्दा पस्दा कालले के भन्नु, काकाले के भन्नु नभन्नु, बाँचिने नि त हो नि।
धेरै सुख खोज्नु हुँदैन काका,
कालले त्यसो खान्थ्यो भन्दैन,
धेरै धेरै सुखमा हिँड्नु हुँदैन, धेरै सुख खोज्नु हुँदैन।
पस्किन्छ कालले
हेर्नु न साथी बाटोको हालत यस्तो छ।
ज्ञान त पुरा यस्तो
कति भयो काका तपाईँले भत्ता खानु थाल्नुभएको? कि यसपालोदेखि भत्ता यसपालोदेखि हो कि खानु?
के भन्छ, एक वर्ष भयो,
ए
एक वर्ष बस्यो वैशाखदेखि।
नवीकरण गरेर लिनु जानु नि?
अहो अस्ति यहाँ बोलाएन,
अस्ति यहाँ आएको थियो त नि।
त्यही त आएँ भन्छ।
ए 9:30 भएछ साथीहरू, म चाहिँ फाइनली रुट निस्किसकेँ। यहाँ अगाडि साथी पनि जाँदै हुनुहुँदो रहेछ नि, प्यारेन्ट्स पनि नानी पुऱ्याउन। पसिना घाम हेर्नु न साथीहरू, घाम। आज साउनको 15 गइसक्यो, घाम यस्तो लागिरहेछ। खेत रोपेको छैन, बाँझो छ। अनि के गर्ने होला, के खाएर बाँच्ने होला धानहरू रोप्नेहरू। यसपालि त मारिहाल्यो नि यो समयले। 9:50 भयो साथीहरू। म चाहिँ एकछिन साह्रै पर त्यही भएर शीतलमा बसेको। पसिनाले त मारिहाल्यो नि हो। यस्तो घाम चर्किरहेको छ यहाँ, हेर्नु न, टिल्लीले आँखै बिग्रिन्छ हौ। के साह्रो घाम लागेको यो, मर्ने नै भयो। ल हेर्नु साथीहरू, यहाँको दृश्य सधैँ देखाउने गर्छु नि म तपाईँहरूलाई। यस्तो छ क्या, माथि चाहिँ कुहिरो छ नि, मुनि चाहिँ यस्तो छ, खुल्ला छ। सोमबार आइसक्यो, यस्तो छ हालत, पसिना गरमीले। यहाँ आइसकेको अवस्था। हाम्रो स्पेसल खिर घरमा दुहुना नभए नि स्कुलमा दुहुना छ, स्कुलमा खानु पाइयो। ल यता चाहिँ हाम्रो मिसले भाग लाउँदै हुनुहुन्छ खिर।
तपाईँको यो है स्पेसल आजको 15 गतेको खिर है।
साउन 15 यस्तै छ साथीहरू। अनि यता आलुदम, यता डिउ पनि
हाँसौ है, हाँसौ है, रमाइलो गरौँ है।
सम्झना स्वरूप होइन, आज धेरै पछाडि यसरी मनाउन पाइयो साथीहरू।
मेरो फर्स्ट टाइम नै होला हौ यसरी सेलिब्रेट गरेको चाहिँ स्कुलमा।
मेरो पनि फर्स्ट टाइम नै हो। यता प्रिया मिस, यता हाम्रो principal sir. Hello sir.
Hello, आज हामी यहाँ साउन 15 को विशेष गरी खिर, यो यता Dew, अचार।
साउन 15 मनाइँदैछ। Hello Manjula miss. Hello hello hello, सबैजनालाई स्वागत छ मेरो भ्लगमा तपाईँहरूलाई।
सबै कुरा छ नि।
शर्मिला मिस तपाईँलाई पनि स्वागत छ। आउनुहोस् यता, ढोकामा नउठ्नुहोस्।
6, 7, 8। अनि एउटा पुगेन त नि।
के पुगेन?
यो यस्तो
म खाँदिनँ नि त, म पनि खाँदिनँ। मेरै खोले। यता चाहिँ आलुदम स्पेसल।
कसैले फोटो पनि खिच्यो है, म त फोटो पनि खिचेन।
ल सुरु गरौँ गरौँ।
कसैले सुरु गरिनँ न।
पाले पालो दिएर नमस्कार गर्नु।
ल यो यता
सर भिडियो बनाउन, सर भिडियो।
भिडियो बनाउँदै गर्नु है।
ह्याप्पी साउन 15 सबैजनालाई।
ल त साथीहरू सबैले अब स्टार्ट गरिसक्यौँ खानालाई चाहिँ।
ल खाऊ है, खाऊ, खाए ल भन्नु न एकचोटि, खाए ल भनेर
खानु ल।
खानुहोस्।
तपाईँहरू खानुहोस्, हामी खाए ल।
बटुको किन बाल्नु अब?
चेस।
चेस खोइ को कता चेस?
कता त है चेस।
खोइ चेस।
सँग आउनु न, कस्तो हेला गर्नुभएको हौ चाहिँ।
ल हौ चेस।
शर्मिला पनि तपाईँले डिउ खानु भएन? उतापट्टि पानी ल्याउनु न हौ। प्रिया मिसको पानी थियो।
सम्झिने यहाँ खिर खाने बेला के को पानी।
यो कसलाई? यो खिरको अन्त्यसँगै यसपालिको 2082 सालको
ल 2022 सालको हाम्रो साउने सङ्क्रान्ति साउन 15 सक्यो है, फेरि साउन 15 सक्यो घोषणा यही हुँदैछ हाम्रो चाहिँ।
साउन 15 चाहिँ सकिएको घोषणा सबसे छिटो चाहिँ मैले खाइसकेँ। भन्नु आउँदैन।
ल साथीहरू खाँदा नि आफूलाई चाहिँ पसिना आउँछ, आलुमा पिरो छ।
पसिना साँच्चै आयो मिसको त। पुरा पसिना आइरहेछ त।
त्यहाँ दुईजना को कोलाई पसिना आयो भन्नु त?
मलाई पनि।
मन्जुला मिसलाई नि।
उहाँहरू चाहिँ आत्ति आत्ति खानुभएको कारणले पसिना आएको।
आलु
आत्ति नै खानुभएछ।
खान्छु त्यतिखेर।
म चाहिँ आत्तिएको छैन है।
भाउजू एकचोटि खाइदिनु त।
म चाहिँ फेरि आलु थप्दैछु। हेलो साथीहरू, आजको नास्ता पनि भइसक्यो। साउन 15 को खिर र आलुदम पनि खाइसक्यौँ। अब चाहिँ क्लासमा जानुपर्ने हुन्छ। बेल बजिसक्यो भर्खरै। सो अब चाहिँ म क्लास झरेको। यस्तै हुँदैछ साथीहरू स्कुलको नजारा। अब चाहिँ हामी सबै क्लास छिरिसक्यौँ, अरू चाहिँ छिरिसक्नुभयो, म पनि जाँदैछु। सो अहिले भरे भेटौँला। ल त साथीहरू, स्कुल पनि छुट्टी भइसक्यो। अब चाहिँ सरासर घर जानुपर्ने हुन्छ। Bye bye bye.
सँगै
लाग्छ है, सँगै लाग्छ।
सब्सक्राइबर बढाउनु छैन यता गर्नु भएको छैन अरे तपाईँ पनि।
कसो र? मिसकोबाट मैले गरेँ, शर्मिला मिसकोबाट नि गरेँ।
गरिसक्नु भएको छ।
अब बाँकी हुनुहुन्छ जयन्ती मिसको छ कि छैन फोन मैले देखेको छुइनँ।
जयन्ती मिस अब युट्युबर बन्ने कुरामा
ल त साथीहरू, आज चाहिँ छुट्टी भयो। आजको साउन 15 कस्तो भयो तपाईँहरूलाई?
एकदम झकास रमाइलो विशेष भयो हाम्रो साउन 15।
एकदम विशेष।
कति वर्ष हो नि? पहिला हामीले कति वर्ष गऱ्यौँ पहिला मसँग तपाईँ हामी पहिला 2 वर्ष 2-2.5 वर्ष त्यस्तै भयो हौ नि।
2 वर्ष के 1 वर्ष? 2 वर्ष होला।
त्यतिखेरसम्म पनि 2 वर्ष 2.5 वर्ष गर्दा पनि यसरी मनाएको थिएनौँ।
हामीले साउन 15 मनाएको थिएनौँ, यसपालि मनायो, त्यसैमा गर्भवती छु।
अनि त्यस पछाडि यहाँदेखि छोडेर यहाँ छोडेर युरेका स्कलर्स गएँ, त्यहाँ पनि मनाएको थिएन। यस्तो चाहिँ फर्स्ट टाइम, पहिलो रेकर्ड। ल त साथीहरू, आजको दिन यस्तै भयो, यसरी नै।
साथीहरू हाम्रो युट्युबर चाहिँ आउट ड्रेसमा आउनुहुन्छ,
हामी मात्रै यो ड्रेसमा
यता युट्युबरलाई भनेको
झन् विशेष विशेष मेरो दुई जोड कुर्ता सुरुवाल थियो, दुई जोडै धोएको सुकेन, अनि के गर्नु
जनक नआई पनि नभएको।
रहरले होइन बाध्यताले हजुर म चाहिँ यस्तो लुगामा आएको। ल त अब
लाएर हिँड्नु मलाई पनि।
जाउँ हौ उँधो। त्यहाँदेखि चाहिँ अब यति चाहिँ किन आएको होला?
माटो छापु म सिधा।
उकालो त त्यस्तै हो कि छुट्टिने बाटो चाहिँ किन आएको होला हौ?
ल त साथीहरू, अब चाहिँ छुट्टी पनि भयो, अब चाहिँ घर जानुपर्ने हुन्छ।
यो एउटै बाटो बनाउँदा हुँदैन थियो।
सो हेर्दै गर्नु होला।
हस् त, bye bye, see you tomorrow. बाटो छुट्नै पर्यो, अब के गर्नु त।
ल त साथीहरू, आजको दिन चाहिँ यस्तै भयो अनि आज चाहिँ छुट्टी पनि भइसक्यो, अब चाहिँ घर जानु।
थुक्क जिन्दगी। ल त साथीहरू, म पनि घर हिँडेको, अब एक्लै छु आज नि, केटाकेटीले चाहिँ पर्खिन कसो गइसकेछ। ल आजको भिडियो पनि यस्तै भयो, आजको दिन यसरी नै बित्यो। अनि हजुरहरूको कसरी बित्यो? अरू बेला त तपाईँहरूलाई थाहा छँदै थियो, आज चाहिँ साउन 15 विशेष। साउन 15 कस्तो भयो तपाईँहरूको चाहिँ? हामीले त यसरी नै मनायौँ फर्स्ट टाइम, स्टाफहरू सबै विद्यार्थीहरूले सबैसँगै मनाएको, तर स्टुडेन्टसँग चाहिँ भएन। सो हेर्दै गर्नुहोला। फाइनली साथीहरू, म चाहिँ घर आइसकेँ अनि घर आएर पनि कपडा फेरिसकेँ। अनि आजको दिन चाहिँ यस्तै भयो। अनि आजको साउन 15 पनि हाम्रो यस्तै भयो। अनि हजुरहरूको चाहिँ कस्तो भयो? कसले खानुभयो त साउन 15मा खिर? खिरसँग के खानुभयो भने त खिर र आलुदम खायौँ, आलुदम खाएर मनायौँ। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिरहिदिनु भएकोमा यहाँलाई धेरै धेरै भन्दा पनि धेरै धन्यवाद। अझै पनि यस्तै माया र साथ सपोर्ट गर्दै जानुहोला। हजुरहरूको सामने यस्तै यस्तै भिडियोहरू ल्याउने नै छु। माया साथ सपोर्ट गर्दै जानुहोला, गरिदिनु होला। जतिजनाले गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ गर्छु। बाई, नेक्स्ट भिडियोमा भेट्नुहोस्।